खामरी म सबैजनालाई है। आज चाहिँ हामी चाहिँ बटरफ्लाई पार्क घुम्न आइरहेको छु। अनि यो चाहिँ कहाँ छ भन्दा चाहिँ माङ्गन साइडमा छ है। माङ्गनदेखि चाहिँ अलिकति 8 किलोमिटर अगाडि आउनुपर्छ है, जो चाहिँ राङराङ जिरो भन्छ त्यहाँ छ है यसको लोकेसन चाहिँ। अनि यो चाहिँ मेन गेट। अनि जो यो देख्नुहुँदैछ यहाँ चाहिँ हामीले चाहिँ टिकटहरू काट्नुपर्ने रहेछ है। अनि यहाँ चाहिँ एकदमै ठुलो ब्युटिफुल बटरफ्लाई बनाइरहेको रहेछ। बहिनीले चाहिँ मलाई भन्नुहुँदै थियो, आन्यु मेरो फोटो खिचिदिनुहोस् ल यहाँ भन्नुहुँदै थियो। अन्त आजको दिन चाहिँ एकदमै डरलाग्दो घाम लागिरहेको थियो है। अनि जो यो तपाईँहरूले देख्नुहुँदैछ है, यो चाहिँ हो ट्याङ्की रहेछ है। फर्स्टमा चाहिँ हामी पनि कन्फ्युजै भयो यो चाहिँ कस्तो खालको ट्याङ्की हो भन्दा चाहिँ। अनि यहाँ उँधो हेऱ्यो भने चाहिँ यस्तो खालको भ्यू रहेछ है। अनि यो ट्याङ्कीभित्र चाहिँ माछाहरू रहेछ। अनि त्यसपछि चाहिँ हामी चाहिँ गयो ओह्रालो है, त्यो काउन्टरदेखि चाहिँ हामी ओह्रालो झर्नु पनि हुन्छ। यहाँ चाहिँ हाम्रो अनमले चाहिँ है अजङको लागि चाहिँ फोटो खिचिदिनु हुँदैछ। अन्त अजङ चाहिँ एकदमै सलमान खानवाला पोज दिएर बसिरहेको छ है। अनि त्यसपछि ओह्रालो आयो भने चाहिँ यहाँ चाहिँ एकदमै राम्रो सिन देखिरहेको छ है, जुन चाहिँ कि एउटा चाहिँ ग्रिन हाउस टाइपको, अनि बाहिर चाहिँ I love butterflies लेखेको छ है। अनि जस्तै हामी भित्र यो जस्तै बाहिरदेखि हामीले ग्रिन हाउस जस्तो देखे भए पनि भित्र बस्यो भने चाहिँ भित्रको नजारा चाहिँ यस्तो रहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। जहाँ चाहिँ हामीले चाहिँ खालि बटरफ्लाइजहरूको बारेमा मात्रै हामीले पढ्नु पाउँछ है, देख्नु पाउँछ है। एकदमै राम्रो राम्रोहरू लेखेको थियो है। अनि भित्र चाहिँ यस्तो छ, जस्तो हामी यहाँ हिँड्दै हिँड्दै गयो भने चाहिँ फेरि उँधो पनि राउन्डहरू रहेछ है। अनि यहाँ साइड साइडमा चाहिँ एकदमै राम्रो डेकोरेसन प्लान्टहरू रोपेको रहेछ है। अब तपाईँहरूले पनि भिडियोमा देखिरहेको छ है। अनि यस्तो खालको एकदमै राम्रो बनाएको छ। अब हामी जस्तै अब स्ट्रेट लाइन आयो है, यसरी हिँड्दै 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 आयो, त्यहाँदेखि फेरि ओह्रालो जान्छ है, टर्निङ टाइपको गएर चाहिँ 1 2 स्टेप थर्ड स्टेपमा चाहिँ हामी चाहिँ भुइँमा पुग्ने रहेछ है। अन्त हामी एकदमै इन्जोय गऱ्यो है आजको दिनमा है, किनभने चाहिँ हामी चाहिँ अस्ति नै आउने थियो है। अन्त यहाँ चाहिँ भाइ चाहिँ एकदमै बदमास गर्दै थियो होइन, मैले चाहिँ गाली गरिदिएर फेरि बाहिर निकालिदिएँ है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ बिचमा पनि है क्युटवाला बटरफ्लाई बनाइरहेको छ है। नभए चाहिँ हामी चाहिँ अस्ति आउने थियो, तर अस्ति चाहिँ वेदरको कारणले गरेर चाहिँ हामी चाहिँ आउनु सकेन है। अनि आज चाहिँ हामी एकदमै इन्जोय गऱ्यो है, घुम्यो है। अनि यहाँ चाहिँ हेर्नुहोस् न, मिनी मन्डो भन्ने प्लान्ट रहेछ है, जुन चाहिँ यस्तो खालको रहेछ। यो चाहिँ मलाई एकदम फर्स्ट टाइम देखेको है, यी तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। यहाँ बाहिर चाहिँ के रहेछ भन्दा चाहिँ है तपाईँहरू देख्न सक्नुहुन्छ coffee outlet and souvenir shop है। अनि त्यसको अलिकति अगाडि हेऱ्यो भने चाहिँ यहाँ मिनी बटरफ्लाई देख्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ के रहेछ, cafeteria, garden nursery, hiking trail, वासरुमहरू रहेछ है। अनि त्यसको छेउमा चाहिँ रहेछ यहाँ एकदमै मिनी चेयर है बटरफ्लाईको है, एकदमै क्युटवाला रहेछ है, एकदमै मन पर्यो। अनि अलिकति माथि आयो भने चाहिँ यहाँ चाहिँ एकदमै राम्रो जग्गा रहेछ है, सानो जग्गा थियो ग्राउन्ड टाइपको। अनि यहाँ चाहिँ के लेखेको थियो भन्दा चाहिँ butterfly park at Rangrang 0 North Sikkim लेखिरहेको थियो है। अनि यहाँ चाहिँ हामीले लन्चहरू लिएर आए भए पनि यहाँ लन्चहरू गर्दा पनि हुने रहेछ है, बस्दा पनि एकदमै कम्फर्टेबल, एकदमै मजाको जग्गा थियो है। यहाँ चाहिँ हामीले चाहिँ एकदमै अचम्मवाला फ्लावर भेट्यो है, फुल भेट्यो है, जुन चाहिँ मैले तपाईँहरूलाई यहाँ माथि फोटो लगाइदिइरहेको छु है। तपाईँहरू यहाँदेखि नामहरू पढेर पनि तपाईँहरूले बुझ्नु सक्नुहुन्छ है यो फुलको नाम चाहिँ के हो भनेर है। अन्त एकदमै अब फर्स्ट टाइम देखेको है, छक्कै पऱ्यो है, तर म चाहिँ नि यसको नाम चाहिँ मैले गुगलमा सर्च गर्दा पाएँ है। अनि त्यसको अगाडि आयो भने चाहिँ गार्डन हाउसहरू रहेछ है। अनि गार्डन हाउस मतलब चाहिँ यस्तो खालको रहेछ है, एकदमै राम्रो, एकदमै ब्युटिफुल है। अनि सो आज हामी चाहिँ एकदमै इन्जोय गऱ्यो है। अनि so thank you so much for watching my video. So आजको लागि यति नै।